मुद्रामा हात राखेर फोटो खिचे अनि गुरु भए। अनि मूर्ख हामीहरू मूर्ख, अलिकति क्रान्तिकारी कुरो हो यो। जनता भेडो, भेडो जनता जसको पनि पछाडि लाग्दैन, उसको अनुभूति कति अनुभूति बोल्दैछ, उसको स्थिति के हो त्यो बिल्कुल थाहा हुँदैन, थाहा पाउने चासो पनि राख्दैन, थाहा पाउने चासो पनि राख्दैन। अचम्म छ। एकजना गुरु शरीर छोडिसके 5 वर्ष भयो, डिप फ्रिजमा राखेको छ, डाक्टरले मरेको घोषणा गरिसके, मृत घोषणा गरिसके। त्यो गुरु समाधिमा हुनुहुन्छ, महासमाधिमा हुनुहुन्छ भनेर शिष्यहरू महासमाधिबाट बौरिने प्रतीक्षा गर्दैछ। अद्भुत। गुरुलाई मर्न पनि दिँदैनन् सजिलोसँग, डिप फ्रिजमा राखेको छ। अचम्म छ। त्यसकारण सम्झी बुझी गुरु कीजे साधु भाइ, सम्झी बुझी गुरु कीजे। पैसामा ठगियो फेरि कमाउला, नभए पनि पुग्छ हैन। पदमा ठगियो फेरि प्रतिष्ठित बनाउला, नभए पनि चलेको छ। तर गुरु छान्नमा ठगियो भने पण्डित घोकन्ते रटन्ते भेषभूषावालालाई व्यक्तिलाई चाहिँ गुरु बनायो भनेदेखि न ऊ आफू जागेको छ, न ऊ आफ्नो अनुभूतिको कुरा गर्न सक्छ। उसले खालि घोकन्ते रटन्ते कुराहरू के के सिकेको छ, के के जानेको छ, शास्त्रबाट के के लिएको छ, त्यो कुराहरू व्याख्या गर्छ, आफ्नो कुनै अनुभूति छैन। अनि नानकले त्यही भन्नुभएको, गुरु नानकले यही कुरा म बताउनेछु पछि कि त्यति नै बोला जति तिमीले जानेको छौ, आफूलाई पनि नठग, अरूलाई पनि नठग। त्यहाँ त यतिसम्म भन्नुभएको छ गुरु नानकले, अद्भुत कुरा, यदि ज्ञान अनुभूति नभइकन, ज्ञानको अवस्थामा नपुगिकन अरूलाई मार्गदर्शन गर्ने क्रममा दिग्भ्रमित गर्दछ भने त्योभन्दा ठुलो पाप दुनियाँमा केही पनि छैन। गुरु नानकले भनेको कुरा हो। आत्महत्या पनि ठुलो पाप होइन, परहत्या पनि ठुलो पाप होइन, तर अरूलाई, त्यहाँ भनेको कुरा म भन्दैछु, अरूलाई उसको सम्भावनालाई मारिदियो उसले। उसले मुक्तिको सम्भावना लिएर आएको थियो, मुक्तिको अवसर लिएर आएको हो, उसले मुक्तिको सम्भावना बोकेर आएको, त्यो सम्भावनालाई उसले टारिदियो, उसले अल्मलाइदियो कथाको थुङ्ग्रीहरूमा। त्योभन्दा ठुलो पाप अर्को छैन भन्नुभएको छ, महापाप हो भन्नुभएको छ। त्यसकारण गुरुको सम्बन्धमा अब सन्तहरूले भन्नुभएको छ, गुरु कञ्चन गुरु पारस गुरु चन्दन परमान, तुम सतगुरु दीपक भए के जाप समान। त्यति मात्रै होइन, काल कर्म भव दुःख से तुम ही छुडावनहार, परमहंस पद देत हो क्षर अक्षर के पार। जसले परमहंसको पद दिलाइदिन्छ, क्षर अक्षरदेखि परको जुन परम धामको स्थिति जसले दिलाइदिन्छ, त्यो व्यक्ति चाहिँ सद्गुरु हो, मेरो लागि सद्गुरु हो। सम्झी बुझी गुरु खिचे, खुब चिनेर जानेर बुझेर मात्रै गुरु धारण गर। यो जीवन गुरु छान्नमा ठगियो भने जिन्दगी नै ठगिन्छ, अवसर नै चुक्छ। एक त गुरुलाई महापाप लाग्छ नै, र ऊ पनि बिचरा बिलखबन्दमा पर्छ। गुरु नानकले असाध्य कहिलेकाहीँ मात्रै, कहिलेकाहीँ कुनै कुनै कवीरलाई, समयको कवीरलाई चिन्दछ समयको साधकले, कहिलेकाहीँ मात्रै समयको नानकलाई चिन्दछ समयको साधकले, कहिलेकाहीँ मात्रै समयको महामतीलाई चिन्दछ समयको साधकले।
होइन भने भेडाहरूको भिड जता मलको त्यतै ढल्क्यो, जतै तोप पड्क्यो त्यतै सलाम। असाध्यै संवेदनशील कुरा हो गुरुको छनौट, आफ्नो जीवन सुम्पिने कुरा हो। म अघि भन्दै थिएँ नि, माला धारण गर्नु भनेको यो रमाइलो गरेको होइन, दीक्षा लिनु भनेको बसी बिहालो होइन, टाइम पास गर्न खोज्या होइन, ए रमाइलो यो के के नै गर्न खोजेको पनि होइन। साधनात्मक स्थितिलाई सहज होस् भन्नको लागि समर्पण माग्यो गुरुले। गुरुले समर्पण माग्यो भने समर्पण दिनु पर्यो, परम समर्पण दिनु पर्यो। त्यो चाहिँ शिष्य हो। साधना, दीक्षा, वस्त्र पहिरन, यो सबै साधनाको लागि अपरिहार्य कुराहरू हुन्, जसले आचरण हुन्, हुन चाहिँ आचरण हुन्, आचरण भए पनि साधनाको लागि सहयोगात्मक आचरण हुन्। त्यसकारण गुरु सम्झेर छानेर गरौँ र आफूलाई आभास हुन्छ आफ्नो गुरु निकट पुग्दाखेरि आफूलाई टाइमलेसनेसको अनुभव हुन्छ। म सधैँ भन्ने गर्छु, लभको अनुभव हुन्छ। एकदमै हरेक शब्दले गुरु, मेरो गुरुको हरेक शब्दले मेरो हृदयको तार झन्कृत गरिदिन्छ। मेरो कुरो हो, मेरो मनको कुरा हो यो। गुरुको मुखारबिन्दबाट झर्दैछ तर मेरो मनको कुरा हो यो, मेरो कुरा हो यो भन्ने लाग्छ भने त्यो मेरो गुरु हो। गुरु नानकको जपुजी, मसँग सानो जपुजी छ, अर्थसहितको छ, साह्रै प्यारो छ। कुनै दिन त्यसमा पनि हामी चर्चा गरौँला।